हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु, 8607 जना कोरोना संक्रमित थपिए। राष्ट्रपतिले विपक्षी गठबन्धनसँग भनिन्, प्रधानमन्त्रीको पनि दाबी छ, म परामर्श गर्छु। संसद विघटन हुन सक्छ, मलाई दोष दिन पाइदैन, प्रधानमन्त्री ओलीको भनाई। यस वर्ष विद्यालयमा वार्षिक परीक्षा नहुने, नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा। र भारतबाट नेपालमा 5वटा बुलेट लिक्विड अक्सिजन ग्यास भित्रियो। यसका साथै प्रसारण गर्नेछौँ एक विशेष रिपोर्ट। जेठ 25 गतेभित्र विद्यार्थीको नतिजा प्रकाशन गर्न ललितपुर महानगरको निर्देशन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको छ। 8607 जना संक्रमित थपिँदा 7890 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22,353 PCR परीक्षणमा 8,407 र 873 एन्टिजेन परीक्षणमा 200 जना गरी 8,607 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 4,97,052 पुगेको छ, जसमध्ये 1,16,192 जना सक्रिय संक्रमित छन्। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6,024 पुगेको छ। संक्रमित मध्ये 1,08,495 जना होम आइसोलेसनमा र 7,697 जना संस्थागत आइसोलेसनमा छन्। शुक्रबारसम्म 1,716 जना आइसियुमा र 511 जना भेन्टिलेटरमा उपचाररत छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1,752, रूपन्देहीमा 672, मोरङमा 639, कैलालीमा 419, ललितपुरमा 400 र काभ्रेमा 308 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै भक्तपुरमा 295, कास्कीमा 282, झापामा 236, चितवनमा 233, सिन्धुपाल्चोकमा 231, सुनसरीमा 193, दाङमा 186, सुर्खेतमा 179, धनुषामा 138, अछाममा 135, बैतडीमा 131, महोत्तरीमा 113, गोर्खामा 112, मकवानपुरमा 111 र नवलपरासी पूर्वमा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दोलखामा 99, कञ्चनपुरमा 96, तनहुमा 78, धादिङमा 76, सिराहामा 62, बाँकेमा 53, ताप्लेजुङ र सप्तरीमा 52 52 जना, म्याग्दी र लमजुङमा 49 49 जना, सिन्धुलीमा 48, पर्वतमा 45, रसुवामा 42, पर्सामा 40, गुल्मीमा 39, रोल्पामा 36, रौतहट र नवलपरासी पश्चिममा 35 35 जना संक्रमित थपिएका छन्। यस्तै खोटाङ र दैलेखमा 34 34 जना, स्याङ्जामा 32, पाल्पा र डोटीमा 30 30 जना, बारामा 29, तेह्रथुममा 27, पाँचथरमा 25, कपिलवस्तुमा 22, सर्लाहीमा 16, दार्चुलामा 15, धनकुटा र अर्घाखाँचीमा 13 13 जना, सोलुखुम्बु र डडेलधुरामा 12 12 जना र रामेछापमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सङ्खुवासभा र कालीकोटमा 9 9 जना, उदयपुरमा 8, इलाम र बर्दियामा 6 6 जना, बागलुङमा 5, रुकुम पश्चिममा 4, प्युठान र सल्यानमा 3 3 जना, ओखलढुङ्गा र भोजपुरमा 2 2 जना तथा मुस्ताङ, रुकुम पश्चिम, डोल्पा, बझाङ र बाजुरामा 1 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 9 वर्ष मुनिका 188 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10 देखि 19 वर्ष मुनिका उमेर समूहका 607 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यता पछिल्लो 24 घण्टामा चितवनमा 233 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवनमा कोरोना संक्रमणबाट आज थप 9 जनाको मृत्यु भएको छ। आज चितवनमा विगत 24 घण्टामा थप 9 जनाको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय चितवनले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा 1 जना, चितवन मेडिकल कलेजमा 3 जना, पुरानो मेडिकल कलेजमा 3 जना र अन्य अस्पतालमा 2 जनाको मृत्यु भएको हो। अहिले चितवनका विभिन्न अस्पतालमा 518 जना कोरोना संक्रमितले उपचार गराइरहेका छन्, जसमध्ये 265 जना आइसियुमा, 60 जना भेन्टिलेटरमा, 83 जना एचडियु र 161 जनाको सामान्य बेडमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 50 जनाले कोरोना जितेर अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कानुनी पक्षबारे परामर्श गरेर मात्र प्रधानमन्त्री नियुक्तिबारे निर्णय लिने बताएकी छन्।
विपक्षी दलहरूले 149 सांसदले हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास पुगेका थिए। एमालेका 121 र जसपाका 32 सांसद गरी आफूसँग 153 सांसदको साथ रहेको भन्दै उनले संविधानको धारा 76को 5 अनुसार प्रधानमन्त्रीको दावी गरेका हुन्। लगतै काङ्ग्रेस सभापति देउवाले पनि प्रधानमन्त्रीमा दावी पेश गरेका छन्। त्यो भेटमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, एमाले नेता माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ प्रकाश, जसपा अध्यक्ष उपेन्द्र यादव र नेता महेन्द्र राई यादव र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल पनि सहभागी थिए। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीले पनि भर्खरै दावी प्रस्तुत गरेको सुनाउँदै भनिन्, म सल्लाह गर्छु, कानुनी पक्षहरू पनि हेर्छु। एमाले नेता नेपालले ओलीले नेकपा एमालेका 121 सांसदको आफूलाई समर्थन रहेको भनी गरेको दावीमाथि प्रश्न उठाएका छन्। उनले संविधानको धारा 76को 5 अनुसार सांसदले आफ्नो विवेक प्रयोग गरेर हस्ताक्षर गर्न पाउने भएकाले देउबाको पक्षमा उभिएको बताएका एक नेताले जानकारी दिए। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले संवैधानिक र नैतिक रूपमा ओलीले दावी गर्न नमिल्ने बताए। हिजो मात्र विश्वासको मत लिने अवस्था छैन भनेर मार्ग प्रशस्त गर्छु भनेका ओलीले फेरि बहुमत छ भनेर दावी गर्नुको अर्थ नहुने उनले बताए। जवाबमा राष्ट्रपति भण्डारीले म सरसल्लाह गर्छु भनेकी छन्। भेटमा सहभागी एक नेताले भन्छन्, हामीले 149 सांसदको हस्ताक्षर बुझाएकाले त्यसलाई अस्वीकार गर्न राष्ट्रपतिलाई सजिलो छैन, तर षड्यन्त्रपूर्वक केपी ओलीलाई नै फेरि प्रधानमन्त्रीमा नियुक्त गरियो भने अनौठो नमाने हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76को 5 अनुसार सरकार निर्माण गर्न नसके आफूलाई समर्थन गर्न विपक्षी दलहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार पत्रकार सम्मेलन गरी आफू विरुद्ध सरकार गठन गर्न नसके आफूलाई समर्थन गर्न आग्रह गरे। उनले संविधानको धारा 76को 5 अनुसार आफूले पनि प्रधानमन्त्रीको दावी गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत नदिए प्रतिनिधि सभा विघटन हुन सक्ने र त्यसको जिम्मेवार आफू नहुने बताए। संविधानको धारा 76को 5 अनुसार आफू प्रधानमन्त्री भएर त्यसपछि विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन हुने र त्यसको आरोप आफूलाई लगाउन नमिल्ने उनको तर्क छ। अहिलेसम्म मसँग 121को मतभार छ। मलाई अलि सजिलो होला कि भनेर कोसिस गरिरहेको छु। यदि समर्थन प्राप्त भयो र त्यो राष्ट्रपतिलाई भरपर्दो आधार लागे नियुक्त गर्नुभयो भने मैले सरकार बनाउने छु उनले भने। अनि एक महिनाभित्र फेरि विश्वासको मत लिनेछु। फेरि विश्वासको मत नदिएर अनि विघटन प्रतिनिधि सभा गर्यो भनेर आरोप लगाउन पाइने छैन। विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन। संविधान अनुसार सरकार गठन नभए अन्तत चुनावमा नै जानुपर्ने भन्दै प्रधानमन्त्री ओलीले आफूलाई समर्थन गर्न आग्रह गरे। पोखराका विद्यालयमा यस वर्ष वार्षिक परीक्षा नहुने भएको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर कोरोना भाइरसको दोस्रो भेरिएन्टको महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले महानगर अन्तर्गतका विद्यालयहरूमा वार्षिक परीक्षा सञ्चालन नगर्ने निर्णय गरेको हो। यसअघि सञ्चालन भएका त्रैमासिक, अर्धवार्षिक परीक्षा एवं आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न पनि विद्यालयहरूलाई महानगरले निर्देशन दिएको छ। पोखराका अधिकांश विद्यालयले भने निषेधाज्ञा जारी अगावै वार्षिक परीक्षा सञ्चालन गरिसकेका छन्। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि सुरु हुने गरी निर्णय भएकाले सोही बमोजिम गर्न विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। कक्षा 8 को वार्षिक परीक्षाका सम्बन्धमा भने नगर स्तरीय परीक्षा सञ्चालन तथा समन्वय समितिको निर्णय अनुसार हुने गरी अर्को सूचना प्रकाशन गरिने शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यले जारी गरेको सूचनामा उल्लेख छ। र दोस्रो चरणको कोरोना संक्रमण बढेपछि अक्सिजन ग्यासको अभाव हुन नदिन उद्योगीहरूले भारतबाट वीरगञ्जको बाटो गरी ठूलो सानो गरी 5वटा बुलेट नेपाल भित्राएका छन्। काठमाडौँको शङ्कर ग्यास उद्योगले भारतबाट लिक्विड अक्सिजनको बुलेट नेपाल भित्राएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। अक्सिजन ग्यास उद्योगीले भारतको झारखण्ड प्रान्तको जमशेदपुरबाट ल्याएका हुन्। उद्योगले लिक्विड अक्सिजन ल्याएर अस्पताललाई दिने गर्छ। उद्योगीसँग दुईवटा मात्रै लिक्विड अक्सिजन बोक्ने बुलेट छ। लिक्विड अक्सिजनको ट्याङ्कर उपत्यकामा ट्रामा सेन्टर र टेकु अस्पतालमा मात्रै रहेको छ। बुलेटमा ल्याइएको अक्सिजन ट्याङ्कमा खनाइने गरिन्छ। वीरगञ्ज नाकामा यही जेठ 1 गतेदेखि लिक्विड अक्सिजन सहितको बुलेट आएको बताइएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी भन्सार अधिकृत शैलेन्द्र अधिकारीका अनुसार रक्सोल वीरगञ्ज नाका भएर हालसम्म एउटा सानो र चारवटा ठूलो बुलेट नेपाल भित्रिएका छन्। 3 लटमा आएको अक्सिजन ग्यास पहिलो लटमा 11,550 MTQ, दोस्रोमा 4,874 MTQ र तेस्रोमा 12,574 MTQ आएको बताइएको छ। एक घनमिटरको मूल्य भारु 16 दरमा अक्सिजन खरिद गरी नेपाल ल्याइएको अधिकारीले जानकारी दिनुभयो। कोरोना संक्रमण बढ्दै गएको र बिरामीलाई अक्सिजन अभाव हुन थालेपछि संघीय सरकारले हाल अक्सिजन बुलेट आयातमा भन्सार शुल्क शून्य बनाएको छ। भारतबाट नेपाल भित्रिँदा एउटा बुलेटमा प्रवेश शुल्क 565 लाग्ने गर्छ। नेपाल भारत दुवै देशका अधिकारीले सहमति दिएपछि उद्योगीहरूले अक्सिजन ग्यासको बुलेट नेपालमा ल्याउन सुरु गरेको भन्सार कार्यालयका अधिकारीहरूले बताएका छन्। हाल नेपालमा कोरोना भाइरसको दोस्रो लहर फैलिएर बिरामीहरू अक्सिजनको अभावमा मर्न थालेपछि यसलाई रोक्न तथा अक्सिजनको अभाव नहोस् भनेर उद्योगीहरूले भारतबाट अक्सिजन ग्यास ल्याउने गरेका हुन्। पर्सा जिल्लामा रहेका 3वटा अक्सिजन उद्योगले आफै ग्यास प्लान्टबाट अक्सिजन उत्पादन गरी वितरण गर्दै आएका छन्। यी उद्योगले पनि भारतबाट तयारी लिक्विड अक्सिजन ल्याएर सिलिन्डरमा भर्ने हो भने यस भेगमा अक्सिजनको अभाव नहुने विज्ञहरू बताउँछन्। अब रिपोर्टको पालो। जेठ 25 भित्र विद्यार्थीको नतिजा प्रकाशन गर्न ललितपुर महानगरको निर्देशन सम्बन्धी एक रिपोर्ट। ललितपुर महानगरले पनि विद्यालयहरूलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न निर्देशन दिएको छ। शुक्रबार शिक्षा महाशाखा प्रमुख महेन्द्र बहादुर छेत्रीले सूचना जारी गर्दै भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले आन्तरिक मूल्याङ्कनको आधारमा गरिएर आएको नतिजा 25 गतेभित्र शिक्षा महाशाखामा पठाउन निर्देशन दिएका छन्। सूचनामा भनिएको छ, विद्यालयले यसअघि लिएको परीक्षा विद्यार्थी निरन्तर मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन र अन्य वैकल्पिक विधिबाट विद्यार्थी मूल्याङ्कनको आधारमा र कक्षा 8 को विद्यार्थीको हकमा विद्यार्थीले प्राप्त गरेको विषयगत प्रयोगात्मक प्राप्ताङ्क समेत खुलाई तोकिएको एक्सेल सिटमा प्रविष्ट गरी जेठ 25 गतेभित्र शिक्षा महाशाखामा पठाउनु पर्नेछ। यसअघि विद्यालयले विद्यार्थी विवरण पठाएकै एक्सेल सिटमा उल्लेख भए बमोजिम विषयगत प्राप्ताङ्कमा प्रविष्ट गरी lalitpurmetroedu@gmail.com पठाउन निर्देशन दिइएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु, 8607 जना कोरोना संक्रमित थपिए। राष्ट्रपतिले विपक्षी गठबन्धनसँग भनिन्, प्रधानमन्त्रीको पनि दाबी छ, म परामर्श गर्छु। संसद विघटन हुनसक्छ, मलाई दोष दिन पाइदैन, प्रधानमन्त्री ओलीको भनाई। यस वर्ष विद्यालयमा वार्षिक परीक्षा नहुने, नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा। र भारतबाट नेपालमा 5वटा बुलेट लिक्विड अक्सिजन ग्यास भित्रियो। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।